हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई यस जीके स्टडी च्यानलमा। हिजो सम्पन्न कोशी प्रदेश सहायक पाँचौं र लुम्बिनी सहायक चौथो तहको इक्जाम थियो। साथीहरूले पक्कै पनि राम्रो गर्नुभयो होला भन्ने आशा गरेका छौँ। समग्रमा क्वेसनहरू चाहिँ सजिलै थिए भन्ने फिडब्याकहरू साथीहरूबाट आएको छ। आज चाहिँ हामी लुम्बिनी प्रदेश सहायक चौथो तहलाई सोधिएका जीके प्रश्नहरूको उत्तर सहित लिएर आएका छौँ। ढिलो नगरी लागौँ भिडियोतर्फ। यो प्रश्नहरूको उत्तर हाम्रो जीके चर्चित गुरु सन्तोष खड्का सरले सल्भ गर्नुभएको हो। उहाँकैबाट हामीले साभार गरेका छौँ। जहाँ रहेको छ पहिलो नम्बरमा पहिलो प्रश्न रहेको छ, फादर अफ मोडर्न टुरिज्म भन्नाले कसलाई जनाउँछ भनेर भनिएको छ, जसको उत्तर रहेको छ अप्सन नम्बर सी थोमस कुकलाई फादर अफ मोडर्न टुरिज्म भनेर जनाउँछ। र त्यसै गरी अर्को रहेको थियो सही जोडा मिलाउनुहोस् भनेर भनिएको थियो। हिमाल प्रदेशका जिल्ला, पहाडी प्रदेशका जिल्ला र तराई प्रदेशका जिल्ला, भित्री मधेसका जिल्ला भनेर यहाँ जोडा मिलाउन आएको थियो काठमाडौँ उपत्यकाका जिल्ला, जसको उत्तर रहेको छ अप्सन नम्बर डी कमा हिमाली प्रदेशमा रहेका जिल्ला चाहिँ क को 4 भनिसकेपछि 21वटा हिमाली प्रदेशका जिल्ला, पहाडी प्रदेशका जिल्ला 28वटा, त्यसै गरेर तराई प्रदेशका जिल्ला 18वटा, भित्री मधेसका जिल्ला चाहिँ 7वटा र काठमाडौँ उपत्यकाका जिल्ला 3वटा गरेर अप्सन नम्बर डी हुन्छ यसको उत्तर। र 3 नम्बरको प्रश्न रहेको छ, स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्छ? स्वर्गद्वारी मन्दिर प्युठान जिल्लामा पर्छ। अप्सन नम्बर ए रहेको थियो यसको सही उत्तर। साथीहरूले पक्कै पनि सही लाउनु भयो होला। र प्रश्न नम्बर 4 मा आएको छ, लुम्बिनी प्रदेशका देखाएका जिल्लाहरूको पूर्वबाट पश्चिमतर्फको सही क्रम कुन हो भनेर आएको छ, जसको उत्तर रहेको थियो अप्सन नम्बर बी, सुरुमा अर्घाखाँची आउँछ, त्यसपछि दाङ, बाँके र बर्दिया त्यसपछि आउँछन्। अप्सन नम्बर बी यसको सही उत्तर रहेको थियो। त्यसै गरेर 5 नम्बरमा छ, राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशका 7 वर्ष वा सोभन्दा 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्यामा पुरुषको साक्षरता दर कति प्रतिशत रहेको छ भनेर यसको प्रश्न रहेको थियो। यसको उत्तर रहेको छ अप्सन नम्बर डी, जसमा अप्सन नम्बर डीमा 85.2% पुरुषको साक्षरता दर रहेको छ लुम्बिनी प्रदेशमा। र 6 नम्बरमा आएको थियो जोडा मिलाउन, नेपालमा क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश, क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश, साक्षरता दर बढी भएको प्रदेश र जिल्ला सङ्ख्या बढी भएको प्रदेश भनेर यसरी प्रश्न आएको थियो। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश कर्णाली हो, यहाँहरूलाई थाहा नै छ। र त्यस्तै क्षेत्रफलको आधारमा सबभन्दा सानो प्रदेश चाहिँ मधेस प्रदेश हो। साक्षरता बढी भएको पक्कै पनि बागमती प्रदेश हो र जिल्ला सङ्ख्या बढी भएको चाहिँ कोशी प्रदेश हो, जसको यसरी चाहिँ अप्सन नम्बर डी यसको सही उत्तर हुन्छ। र प्रश्न नम्बर 7 मा थियो, राष्ट्रिय जनगणना 2078 को आधारमा जनसङ्ख्याको हिसाबले तलका मध्ये ठूलो उपमहानगरपालिका कुन हो? जुन चाहिँ लुम्बिनी प्रदेशभित्र रहेका उपमहानगरपालिकाहरू छन् तीमध्ये सबभन्दा ठूलो जनसङ्ख्या धेरै कुन चाहिँ उपमहानगरपालिकामा छ त भनेर प्रश्न आएको थियो, जसको उत्तर हुन्छ बी घोराही हुन्छ। घोराही उपमहानगरपालिकामा चाहिँ चारवटा उपमहानगरपालिकाभन्दा सबभन्दा धेरै जनसङ्ख्या रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन् भनेर यसको प्रश्न थियो र यसको उत्तर थियो अप्सन नम्बर सी 1907 मा चाहिँ थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरेका थिए। र प्रश्न नम्बर 13 मा थियो, अरू चाहिँ आइक्यू थियो। प्रश्न नम्बर 13 मा चाहिँ नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य कहिले भएको हो? नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य सन् 1973 मा भएको थियो। यसको एन्सर हुन्छ अप्सन नम्बर ए। साथीहरूले पक्कै सही लाउनु भयो होला। र त्यस्तै छ अर्को प्रश्न नम्बर 14 मा तलका मध्ये सर्ने रोग कुन होइन भनेर भनिएको छ। सर्ने रोग मधुमेह होइन, औलो, कुष्ठरोग र एचआइभी एड्स चाहिँ सर्छ, मधुमेह यानि कि सुगर चाहिँ सर्दैन। र प्रश्न नम्बर 15 थियो, तल दिएका मध्ये प्रोटिनयुक्त खाद्य पदार्थ मध्ये सबभन्दा बढी चाहिँ प्रोटिन कुन पदार्थमा पाइन्छ भनेर थियो। राजमा, भटमास, चना र केराउ थियो अप्सनमा। यसको अप्सन चाहिँ सन्तोष सर अनुसार भटमास रहेको छ, अप्सन नम्बर बी हो जुन। र त्यस्तै 16 नम्बरको प्रश्न छ, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज, सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जुन अप्सन ए रहेको छ। अप्सन ए यसको सही उत्तर हो। र 17 नम्बरमा छ प्रश्न, वातावरणीय प्रणाली सन्तुलन राख्न आवश्यक जैविक विविधता संरक्षण सन्धि जैविक विविधता महासन्धिमा नेपालमा कहिलेदेखि लागू भयो सो सन्धि भनेर यसको प्रश्न रहेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2050 फागुन 9 गते, अप्सन नम्बर डीमा थियो। त्यस्तै गरेर अर्को छ, नेपाल र बेलायतबीच सन् 1916मा दौत्य सम्बन्ध स्थापना भएपछि बेलायतकी महारानी एलिजाबेथ द्वितीयले नेपालको भ्रमण कहिले गरेकी थिइन् भनेर प्रश्न थियो। यसको उत्तर रहेको छ अप्सन नम्बर बी। र अर्को रहेको छ 19मा एक गाउँ एक उत्पादन OBOP कार्यक्रम कुन देशबाट सुरुवात भएको हो भनेर प्रश्न रहेको छ। यसको सही उत्तर रहेको थियो जापान, अप्सन नम्बर सी। र 20मा छ, संयुक्त राष्ट्र सङ्घको चार्टरमा उल्लेख भए पनि हालसम्म निष्क्रिय रहेको युएन अर्गान कुन हो भनेर रहेको छ प्रश्न, जसको उत्तर रहेको छ जिम्मा जमानी परिषद। यो चाहिँ आजसम्म निष्क्रिय अवस्थामा रहेको छ हाललाई। त्यस्तै 21मा छ, 33औं पेरिस ओलम्पिकमा नेपालको तर्फबाट कतिजना खेलाडी सहभागी भएका थिए भनेर प्रश्न छ, जसको उत्तर रहेको थियो अप्सन नम्बर ए, 7 जना खेलाडी चाहिँ पेरिस ओलम्पिकमा नेपालको तर्फबाट सहभागी भएका थिए। र त्यस्तै छ प्रश्न नम्बर 22 मा चाहिँ तलको भनाइ विचार गर्नुहोस् भनेर थियो। प्रश्न नम्बर 1मा सार्कको पाँचौं शिखर सम्मेलन श्रीलङ्कामा भएको हो भनेर छ। र अर्को चाहिँ सार्कको पाँचौं शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले प्रतिनिधित्व गरेका थिए भनेर रहेको थियो। यो भनाइहरूमध्ये चाहिँ क ठिक र ख बेठिक रहेको छ। सार्कको पाँचौं शिखर सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई त्यति बेला चाहिँ प्रतिनिधित्व गर्न जानुभएको थियो भनेर छ। सार्कको पाँचौं शिखर सम्मेलन चाहिँ श्रीलङ्कामा भएको थिएन। र अर्को प्रश्न रहेको छ, नेपालको संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो साथीहरू? यसको सही उत्तर रहेको छ सन् 1955, यसको सही उत्तर रहेको छ। र 24मा रहेको छ, म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को थिए? म नै राज्य हुँ, I am the state भन्ने राजा लुई चौधौं थिए। प्रश्नको उत्तर हुन्छ अप्सन नम्बर ए। र 25मा रहेको छ, तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको थियो? तलेजु मन्दिरको निर्माण कुन राजाको पालामा भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी। र 26मा रहेको छ, नेपालको इतिहासमै पहिलोपटक नागरिक अधिकार समितिका गठन शुक्रराज शास्त्रीको अध्यक्षतामा भएको विक्रम सम्वतमा चयन गर्नुहोस् भनेर लेखिएको छ। कहिले चाहिँ यो समिति गठन गरिएको हो भनेर प्रश्न रहेको छ, जसको उत्तर हुन्छ विक्रम सम्वत 1994, अप्सन नम्बर ए सही उत्तर हो यसको साथीहरू। र त्यस्तै 27 नम्बरमा छ, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। यसको उत्तर हुन्छ सी। र 28 नम्बरमा छ, नेपाली चलचित्रका सम्बन्धमा तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर प्रश्न थियो। एकमा कमा रहेको छ, नेपाली भाषाको प्रथम चलचित्र हरिश्चन्द्र हो। खमा रहेको छ, प्रथम रङ्गीन चलचित्र कुमारी हो। र गमा सर्वप्रथम रजत महोत्सव मनाउने चलचित्र कुसुमे रुमाल हो भनेर भनिएको छ। विचारहरू अलिकति सही कुन हो गलत कुन हो भनेर चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ। र नेपाली भाषाको प्रथम चलचित्र सत्य हरिश्चन्द्र हो साथीहरू। यहाँ सत्य लेखिएको छैन, त्यसैले यो चाहिँ रङ भयो। पक्कै पनि सबै ठिक हुन्थ्यो इफ त्यहाँनिर सत्य लेखिएको हुन्थ्यो भने। र त्यसैले चाहिँ यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी। क र ख, क बेठिक भएको छ, ग र ग चाहिँ ठिक भएको छ, त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी। र 29मा थियो, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ भनेर प्रश्न थियो। भीष्म पर्व अन्तर्गत पर्दछ। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी। र 30मा थियो, नेपाल कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी हो, अप्सन नम्बर सी। र त्यस्तै 31मा थियो, आर्थिक वर्ष 2085-86 सम्ममा प्रमुख बाली तथा कृषि वस्तुको औसत उत्पादकत्व कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर डी 3.7 प्रति हेक्टर। त्यसै गरेर 32 नम्बरमा छ प्रश्न, तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर भनिएको छ। विकल्पहरू सही कुन हो गलत कुन हो त्यसो छान्नुपर्ने हुन्छ साथीहरूले। कमा थियो सबैभन्दा बढी उपग्रह हुने ग्रह शनि हो। खमा थियो सूर्यलाई परिक्रमा गर्न, एकपटक परिक्रमा गर्न बृहस्पतिलाई करिब 12 वर्ष लाग्छ भनेर भनिएको छ। त्यसै गरी गमा रहेको छ शनि र बृहस्पतिको बीचमा सबैभन्दा बढी शिशु ग्रहहरू छन् भनेर भनिएको छ। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी, क र ख चाहिँ ठिक र ग बेठिक रहेको छ साथीहरू। त्यसै गरेर अर्को प्रश्न थियो 33 नम्बरको, ओसन अफ कमर्स भनेर भनिने महासागर कुन हो, जसको उत्तर रहेको छ आन्ध्र महासागर, एटलान्टिक ओसन हुन्छ। र त्यसै गरेर 34 नम्बरमा थियो प्रश्न, झरनाहरू र झरनाहरू कुन देशमा अवस्थित रहेका छन्, सो जोडा मिलाउन भनेको थियो। र त्यसै गरेर यसरी हुन जान्छ 34 नम्बरको प्रश्नको उत्तर हुन जान्छ अप्सन नम्बर डी, ए 3 एन्जल झरना भेनेजुएलामा, त्यसै गरेर बी रिबोन झरना अमेरिकामा, त्यसै गरेर सी चाहिँ स्टावाच झरना चाहिँ स्विजरल्यान्डमा र त्यसै गरेर डीको 4 भनेपछि गारवानी झरना फ्रान्समा रहेको छ साथीहरू। त्यसै गरेर 35 नम्बरमा रहेको छ, तलका कथनमध्ये कुन सही वा गलत छन् भनेर सोधिएको छ प्रश्न नम्बर 35मा, जसमध्ये एकमा थियो सबभन्दा ठुलो महासागर प्रशान्त महासागर हो र दुईमा थियो प्रमाणिक समयको नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा 15 मिनट छिटो छ भनेर भनिएको छ। दुवै सही हुन् साथीहरू, त्यसैले यसको उत्तर हुन जान्छ अप्सन नम्बर सी सही उत्तर हो, दुवै सही छन् यसको। र 36 नम्बरमा थियो विश्वका 8 मिटरभन्दा अग्ला 14वटा हिमशिखरमध्ये देहायका कुन शिखर पर्दछ भनेर भनिएको छ, जसको सही उत्तर रहेको थियो चोयु। चोयु 8000 हिमाल, 8000 क्षेत्र, 8000 मिटर उचाइ हुने हिमालमा चाहिँ पर्दछ, अरू चाहिँ पर्दैनन्। त्यसै गरेर 37मा छ, नेपालको कुन नदीमा शालिग्राम पाइन्छ त? नेपालको कालीगण्डकी नदीमा शालिग्राम पाइन्छ, त्यसैले यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर बी। र 38मा छ तलका भनाइहरू विचार गर्नुहोस् भनेर छ। फ्रान्सेली राज्य क्रान्ति सन् 1789मा भएको हो भनेर भनिएको छ र अर्को फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका राजा लुई सोह्रौँ थिए भनेर भनिएको छ। यसको पनि ए हुन्छ उत्तर, सही उत्तर ए र 2, 1 र 2 दुवै ठिक छन्। त्यसै गरेर त्यसैले चाहिँ यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए। र 34मा छ दोस्रो विश्वयुद्धका सम्बन्धमा तलका भनाइ कुन ठिक हुन् वा हो वा हुन् भनेर सोधिएको छ। र अप्सनहरूमा थिए एकमा कमा थियो जुन सन् 1939 अक्टोबर 3 देखि सुरुवाती 8 महिनाको अवधिलाई फोनीवार भनेर भनिन्छ भनिएको थियो। खमा चाहिँ प्रथम तथा दोस्रो विश्वयुद्ध दुवैमा चाहिँ जापान धुरी राष्ट्रको पक्षमा थियो भनेर भनिएको छ। र गमा चाहिँ दुवै विश्वयुद्धमा संयुक्त राज्य अमेरिका पछि मात्रै सहभागी भएको थियो भनेर भनिएको छ। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर सी, क र ग ठिक, ख चाहिँ भेटीको। प्रथम तथा दोस्रो विश्वको दुवै विश्वयुद्धमा चाहिँ जापान धुरी राष्ट्रको पक्षमा थिएन। र यसरी हामीले सन्तोष खड्का सरले चाहिँ सल्भ गरेको उत्तरसहित यहाँहरूलाई यो भिडियो पस्क्यौँ। पक्कै पनि राम्रो लाग्यो होला साथीहरूलाई। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यदि मन पर्यो भने आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। त्यही हो साथीहरू, पक्कै पनि राम्रो गर्नुभयो होला। यो पालि चाहिँ पक्कै साथीहरूको नाम निस्किन्छ भन्ने आशाका साथ यो भिडियो यहीँ अन्त्य गर्न चाह्यौँ। हस्त, धन्यवाद।